लाग्यो नेपालको साथीहरू।
आइसक्रिम छ, आउन नगर्दा केटी चाक देखाइदिने क्या पछाडि ढाकेको रहेछ उसले, न त देखाइदिन्थेँ। Hello and hi guys, welcome to my new video. आज पनि तपाईँहरूको सामने म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ काम छुट्टी थियो, काम थिएन नि त। अनि त्यसपछि चाहिँ म अनि किरण चाहिँ अहिले रुममा छन्, म मेरो रुमबाट निस्किसकेको छु होइन। किरण आफ्नो रुममा छन्, अनि म त्यहाँ जाँदैछु किरणको रुममा। अनि आज चाहिँ खै कता जाने भन्दै थियो किरणले, अनि त्यहाँ जाँदैछु। आज चाहिँ साइकलमा जाँदैछु नि त। हाम्रो साइकल अब यो छ, यस्तो छ है, टोप्पीवाला छ होइन। अब सब सिधा अगाडि गएर त्यहाँ साथीको रुम छ। अस्तिको भिडियोमा नि यो रोड देखाइरहेको थियो, अहिले पनि यही रोड हिँड्छ भन्नु होला होइन। साथीहरूको रुम यतै यही साइड छ नि त, त्यही भएर यही साइडबाट हिँड्नु परेको छ। अहिले चाहिँ अब म यहाँदेखि ऊ चाहिँ बाहिर निस्केर बसिसकेको छ किरण चाहिँ अगाडि नै। म चाहिँ अब यहाँबाट जान्छु सिधा उसको रुमको अगाडि होइन। उसले त राम्रो खाले साइकल ल्याएर आएको छ, अनि म चाहिँ जाँदैछु अब यहाँबाट उसको रुमको अगाडि, होस्टेल अगाडि। उहाँ अगाडि बसिरहेको छ, म चाहिँ उसको रुमको ठ्याक्कै अगाडि आइसकेँ। हाम्रो हेन्सी भएर बसिदिइरहेछन् मान्छेहरू। कहाँ जाने हेन्सी? चार्ज टाउन के गर्न? म चाहिँ चार्ज टाउन आएको होइन, यहाँ चाहिँ कार्यक्रम भएको रहेछ, कार्यक्रम रहेछ नि त यहाँ। अनि यसो हेरौँ है त, तपाईँहरूलाई पनि देखाउँछु होइन। साथी चाहिँ ब्याङ्कमा जानु भयो। साथीले चाहिँ ब्याङ्कबाट पैसा निकाल्नु भयो होइन। कति निकाल्यो? 2000। ए 2000 निकाले हुन्छ, तरकारी लिएर त्यति भए त भयो नि त। आज चाहिँ साथीको पार्टी हो, स्पोन्सर है। 2000 लिएर आउनुभयो अरे। अब जापानमा 2000ले के के खाइन्छ अब। हाम्रो पढ्ने गएको चाहिँ त्यही हो, अगाडि देखाइदिन्छु होइन, ठ्याक्कै यहाँ देखाइदिउँ होइन, त्यति राम्रोसँग देखिने हुन्छ, ठ्याक्कै यहाँ देखिने हुन्छ। अनि अब चाहिँ हामी यहाँदेखि लाग्छौँ कहाँ, कोकुराजेउतिर गइन्छ अब यहाँ चाहिँ लाएर। अनि अब गएर के गर्ने त कोकुराजेउ?
गएर एकछिन रमाइलो भन्दा नि बस्ने त्यहाँ।
बस्ने। आज काम नभए बेला यसो बाहिरतिर हिँडिदिउँ होइन, यसो के भयो र होइन। किन अब रुममा बसेछ बसेछ, अब जापान आएको एक वर्ष भयो भनौँ होइन, यताउता हिँडेको छैन, यताउताको जापानका केटीहरू हेरेको छैन। यसो जापानका केटीहरू पनि हेरिदिउँ होइन, यताउता निस्केर।
देखाउनु पऱ्यो नि यस्तो राम्रो राम्रो केटीहरू।
चाक देखाइदिने क्या पछाडि ढाकेको रहेछ उसले, न त देखाइदिन्थेँ ब्यागले। अहिले देखाउँला साँझतिर, यता यही बाटो फर्केछ भने।
त्यो राखेर देखाइन्छ। म लान्छु, म लान्छु तिमीलाई। है।
मैले तिमीले लानै पर्दैन, म एक दुईचोटि गइसकेको छु त्यो ठाउँमा। जेमा पनि नियमहरू स्ट्रिक्टै है, पढाइ होस्, अनि त्यहाँबाट कानुनहरू कानुन होस्, ट्राफिक रुल्सहरू होस्, सबै कडा छ के। तर फ्रिडम पनि छ नि धेरै, फ्रिडम पनि उति छ, तर नियम पनि कडै छ कि जापानमा चाहिँ।
त्यस्तै हुनुपर्ने
त्यस्तै हो, हाम्रो नेपालमा पनि त्यस्तै हुनुपर्ने कि, किनकि यहाँ फेरि यस्तो हुन्छ, ट्राफिक रुल्स तोड्नेलाई फेरि धेरै नै उ छ नि त है, उखाने धेरै नै तिर्नुपर्छ नि पैसा, लास्ट धेरै तिर्नुपर्छ। अब चाहिँ हामी चाहिँ यता यो कुन ठाउँमा आयो भनेपछि जस्तै हाम्रो नेपालको ठमेल छ नि त, चर्च होइन, Red light area, red light एरियातिर आइपुग्नु आइयो नि त अब त
हेडलाइट। त्यो त्यस गएन भित्र तिम्रो लाने
होइन। भित्र त अहिले साँझतिर लने नि त, अहिले त के भने कि त्यति अझ चर्चित भएको छैन नि त, टाइम भएको छैन नि त अहिले। अहिले त सबै काममा छ होइन, कामबाट आएर बल्ल हुन्छ कि यहाँ चाहिँ धेरै नै।
यहाँ।
अब यहाँ यो चाहिँ रेड लाइट एरिया चाहिँ होइन, यहाँदेखि तल पनि माथि पनि रेड लाइट एरिया, अनि त परसम्म चाहिँ। अनि यहाँ मात्र नभएर यो मिनामीको कुरा त उता पनि रहेछ कि रेड लाइट एरिया।
यहाँ जति रहन्छ होइन, तर उता पनि रेड लाइट एरिया रहेछ कि। फाइनल्ली हामी चाहिँ कोकुराको नजिक आइसक्यो होइन, कोकुरा जेउको चाहिँ। अब कोकुरा जेउ चाहिँ हामी अब ठ्याक्कै यहाँ आइसक्रिम खिलाउनु साथीले होइन, आइसक्रिम छोएको छ। आउनु नगर्दा केटी जिस्काउँ भन्नुहुन्छ अरे, अब केटी जिस्काउँदा फेरि के साथी आएर भाइ सन्चै छ ए भान्जा भन्यो भने त खतम भन्यो नि मामा आएर, हो कि नै? मामाको फेरि लास्टै डर लाग्ने कि फेरि जापानको मामा फेरि यसले कडाइ हुन्छ कि, त्यही भएर डराउन पर्ने हुन्छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै अब आइगयो। यो चाहिँ म्युजियम हो, यो साइडको, यो चाहिँ म्युजियम हो, यो चाहिँ यताको साइडको यो ठुलो कालो बिल्डिङ चाहिँ। यताकोमा चाहिँ उसहरू छ, यसमा चाहिँ सपिङ मलहरू छ, होटलहरू, सपिङ मलहरू छ। अब चाहिँ ठ्याक्क जलपरी पनि यहाँ हुनुहुन्छ,
यो हात फालेर आम्मा।
जलपरी हुनुहुन्छ यहाँ। जलपरीलाई चुप्पा खान जानु। बेबी डल, हेलो। ए बेबी डलको त आँखा नि रहन्छ। ओए बेबी डलको त आँखा नि रहन्छ, कहाँ खाने हो चुप्पा? हुन्छ नि चुप्पा खान्छु भनेर आएको त आँखा नै रहन्छ त। भित्रै नै आइसक्यो होइन। अनि साथीले चाहिँ तपाईँले छोप्नुहोस् बनाउनुहोस् भनेको मान्नुहुन्न। अहिले बनाउँछु म, केटीहरू देखाउने बेला बनाउँछु म त, केटीहरूको चाक हेर्दै बस्ने हो भन्नुहुन्छ। अब के गर्ने,
के
अब त मैले त्यो गराउँछु भनेको छु कि अब बाँकी
तिमी मन्दिरमा छिर्यो,
माथि गएको छैन नि म मन्दिरमा। के अरे अस्ति नै एक दिन जाम भन्दै थियो दाइले, भुवन दाइले, अनि त्यसपछि मलाई गएन, के चाहनु त यार भनेर गएन क्या म।
माथिबाट यो भ्यू खिच्नुपर्छ।
माथि नै जाने कहाँ?
ऊ त्यो अहिले
ए त्यो माथि गएर ओके देश। अब चाहिँ हामी यहीँ नजिकै अहिले कोकुरा चाहिँ अब पहिलाको एउटा भ्लगमा पनि सायद छ होला, मैले हालेको छु कि नै त पनि थाहा भएन।
कतैले पनि देख्छ।
अब नदेख्नु भएकोले सबैले देख्नु होला, तर सायद जापानमा हुनुभएकोले सबैले यो कोकुरा जेउहरू जस्तै ओसाका जेउहरू त सबै जसले पनि देख्नु सक्नुहुन्छ, देख्नुभयो होला होइन। अनि हामी नि देखिरहेको छ। आज फेरि रिटर्न ब्याक कोकुरा जेउ। अलिक कालो आउने थियो त चाहिँ
फोटो राम्रो छैन।
यो ब्याक क्यामेरामा चाहिँ राम्रो आएन कि, तर हेर न आकार चाहिँ धेरै ठ्याक्कै निकाल्यो, तर व्हाइट चाहिँ आएन कि, केही भएन। अब मोबाइल पनि गतिलो हुनु पऱ्यो नि त, मान्छे गतिलो भए मोबाइल गतिलो हुन्छ होइन, मान्छे पनि गतिलो छैन। यहाँको बच्चाहरू चाहिँ पसिसक्यो। अनि कति यहाँको बच्चाहरू कति क्युट हुन्छ नि है, र भनेको कस्तो।
अँ भने घरमा लगाएर पाल्नु
अनि यहाँको बच्चाहरू पहिला सानो हुन्छ होइन, ठुलो देखिँदैन नि होइन, त्यो हिँड्ने यताउता कुर्ने हुँदा नि के सानो देखिन्छ होइन, एक्कासी मान्छेहरू पनि अल्का हुन्छ नि यहाँ फेरि। तर पनि सानो सानोदेखि नि लास्टमा के खाएर बढ्छ नि एक्कासी यार, हरूलाई खुर्लुक पर्छ सालेहरू।
यो
यो साइड चाहिँ हामीले एक दुई कपी फोटो खिच्यो होइन। अब चाहिँ हामीहरू चाहिँ जान लाग्यो।
मेरो खाना
खोइ खै तिम्रो खाना चाहिँ? ए साथीको खाना चाहिँ हो र। ल साथीको गर्लफ्रेन्ड भेट्यो है, केटा हो। अब पार्टी कहिले हो त नि?
पार्टी अब एकचोटि बिहे गरेर बच्चा जन्माएर
ल अलिक पर जाउँ न खाना चाहिँ। साथीले गर्लफ्रेन्ड भेटायो, मेरो लागि छ कि नै दिन्छ कि नै मेरो लागि?
म सेवा
सेउखाइ गर्छौ? ल ठिक छ।
ल सानो सानो
अब मैले चाहिँ आज के भएछ कि छिटो छिटो गर्दै भन्दा मैले जहिले पनि एउटा मोबाइल ल्याएर हिँड्ने, आज चाहिँ दुईवटा मोबाइल ल्याएर हिँडेको थिएँ है साथीहरू। अनि त्यसपछि चाहिँ के भयो कि साइकलमा मैले राखेको उसमा अगाडि राख्ने ठाउँमा स्ट्यान्डमा राखेको थिएँ, मोबाइल स्ट्यान्डमा। अनि त्यसपछि ठ्याक्कै लक लगाएँ हिँडेछु कि उहीँ स्ट्यान्डमै मोबाइल छुटेर आएछ उहाँ चार स्ट्यान्डमा है। अब त कसैले लग्ने हो कि के गर्ने हो त्यही पनि थाहा छैन होइन। त्यसमा चाहिँ मेरो सिम छ होइन, सिम छ, नानो कार्ड छ,
अरू अरू भइदियो भने चाहिँ आइफोन पऱ्यो।
होइन रेडमी 10 हो, 1 रुपियाँ हो। त्यही पनि त्यसमा अब अरू डकुमेन्टहरू छ नि त, त्यही भएर। तर सिम पाइसी मस है।
समाज समाज दिदी
नेपालीहरू पो हो। हेलो दिदीहरू हो पो, ए नेपालिजहरूलाई दिदी हो। ल ठिक छ होइन, दिदी त नभनिदिउ न यार, फेरि रोला यार।
के कुरा गर्छ यार तिमी पनि।
बहिनीहरू भन्थ्यो
सिरानी मुनि फोटो च्यापेर पनि त हजारौँ छैन हौ।
हो र।
अनि
ए अनि अरू के छ भनौँ, माथि जाने हो के गर्ने तिमी?
जान्छ नि कि उहाँ जाने हो त्यो माथि,
माथि जाउँ, अन्त उसबाट यसो एउटा दुई फोटो खिचौँ अनि आउँला नि त।
यहाँ माथि जाने कि उहाँ माथि जाने?
तिमीले भन कता ठिक हुन्छ त्यसमाथि?
उ त्यो माथि जाने।
ओके माथि जाउँ त्यसमा,
टाइम अन्त मन्दिरमा जाने ल।
माथि नै
त्यस्तो त्यहाँबाट जाने झर्ने बाटो छ नि त।
झर्ने त्यो उता नझर्ने। ओके फेरि जाउँला नि त माथितिर। अब हामी चाहिँ माथि मन्दिर हेर, बाई बाई ओके माताने जाने त्यही भनौँ होइन।
सानो त्योलाई बिदाइ गरेन।
अब त्यही पनि उसको हो, मेरो चाहिँ होइन, मेरो त पहिल्यै छ भनौँ होइन। किन ढाँट्ने हो र होइन र, भएको चिज भने के राजा दोस्त।
तर साइकलमा भ्लग बनाउनु राम्रो हुन्छ क्या
साइकलमा त्यही त अब स्ट्यान्ड सिस्ट्यान्ड उस गोप्रो भए चाहिँ हुन्छ।
मान्छेहरू।
मोबाइल स्ट्यान्ड छ मसँग यहाँ, उसमा चेस्टमा लाउनु छ मोबाइल राख्ने, तर त्यो चेस्टमा राखेर हिँड्दा चाहिँ के हुन्छ कि हल्लिन्छ, धेरै नै हल्लिन्छ। अनि त्यो यस्तो यस्तो हल्लिन्छ, सब ठाउँ यस्तै हाइवेहरू हुन्छ नि, हाइवेहरूमा चाहिँ ठिक हुन्छ होइन।
ट्रेकिङ हिँड्दा ठिक हुन्छ क्या।
अनि तर यो अफ रोड जस्तो जस्तो हुन्छ नि कोही ठाउँ, त्यो गल्लीहरू बाटोमा बिग्रिन्छ नि, त्यहाँ झ्याक्ल्याङ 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 गर्छ, अनि मोबाइल पनि यस्तो यस्तो गरिदिन्छ क्या, अनि उ गरिदिन्छ। सल्टिनीको फिगर देखेर कोका कोला भयो, कोका कोला। ल सप
सबैजना छ, म त हेर्दै मात्रै
मुला के हेर्दैमा फुर्सद छैन भन्छौ,
औ यहाँनिर यहाँ चाहिँ दामी आएको छ है।
सेतो साँप्रो देखाएर बसेछ अगाडि, के गर्नु।
ल
ए बारे कसले सोच्छ यार यस्तो सेतो साँप्रो देखाएर बसिरहेछ, कसले सक्ने।
अर्को गर्ने
कोकुराजाको माथि यो मन्दिरको साइडमा आएर चाहिँ नि फोटो खिच्छ एउटा दुइटा साथी हेन्सी हुनुहुन्छ, अनि त्यही भएर उहाँ चाहिँ एकदम हेन्सी, झन् चस्मा लगाएको झन् हेन्सी हुन्छ होला
पृथ्वीनारायण शाहको फोटो छ नि यहाँ।
पृथ्वीनारायणको त होइन यार, त्यो त कहाँ यस्तो पृथ्वीनारायण शाह हुन्छ जस्तो।
जापानमा धरी भाइलाई बाहिर
यो नेपाली दाईहरू हो क्या? हो नेपाली नै हो। चस्मा ल्याऊ, चस्मा ल्याऊ।
चस्मा
तिमी राम्री छौ क्या, तिमी राम्री छौ, तिमी अति राम्री छौ। कहाँ नेपाली भनेको त रहन्छ,
नेपाली भनेकोमा
नेपाली भनेको त रहन्छ,
झापाली रहेछ।
झापाली रहेछ अरे, झापाली। नेपाली भनेको त झापाली पो रहेछ हौ भन्ने कुरा। अनि अब चाहिँ हामी यता जान्छ, जल्दी जान्छ। अन्त अब त्यसो घुम्यो नि त माथि माथितिर। अब चाहिँ हामी जान्छ, ठ्याक्क जान्छ केटीहरूको साथ फिला सेतो सेतो फिलाहरू हेरिसक्यो अलिअलि। अब बेलुका लेग पिस बनाएर खानुपर्छ त्यसलाई, के गर्ने अब त्यही हेर्ने मन चित्त बुझाउनु त हो होइन, अब के गर्नु सकिन्छ र।
लेग पिस बनाएर खानु के गर्नु सकिन्छ
अनि बेलुकातिर अब यसो उतिर जाने भए जाउँला बेलुकातिर, के नजाने कि नजाने बेलुका।
बेलुका। अहिले मोबाइल छिट्यो भने होइन उहाँ
त्यहाँ मोबाइल हेर्ने नि, त्यसपछि पछि आउने नि त।
त्यो त अनि म मरिहाल्छ नि हौ। उहाँ चलाउनु पुगेर फेरि फर्केर आएर
अनि त्यति त हुन्छ त झन् छेउमै।
यहाँ माथि हो नि त, माथि हो नि त।
चौसनको छेउमै त हो।
फेरि भिडियो गर्नु दिन्न होला नि भित्र
कहाँ कहाँ त भित्र त्यो साइड मैले अस्ति भिडियो गरेको छु।
हो र।
ल मेरो भिडियो भ्लग हेर न एउटा अर्को,
मैले हेरेँ होइन, मेरो फोटो भए जति मात्रै हेरेर
त्यो दुइटा त छ तिम्रो फोटो भएको। अझ कहाँ त यो गर्मी बढ्यो जापानमा, मायाको छ ज्याकेटै निकाल्ने गरायो।
अन्डा पकाउनु पर्छ क्या,
यहाँ अन्डा एउटा प्यान ल्याएर आउनुपर्छ कि, यता राखेर त्यही बुटोलको त्यही बुटोलमा बनाएको थियो एकचोटि,
दुइटा त पाकिसक्यो।
दुइटा पाकिसक्यो। अब कतिवटा पाक्ने हो होइन, खाने कसले हो, खाने कसले हो यहीँ पर खाने अब केटाले खान मिल्दैन, केटीले हो खाने, केटी अब बनाउनु त प्रोटिन एक्स होइन, ए ओरिजिनल एकदम कुखुराको भन्दा नि ओरिजिनल।
खाने कसले हो? प्रोटिन ओरिजिनल हो नि त,
त्यसले फेरि त्यो बनाउँदा फेरि अर्को निस्किन्छ, ऊ जस्तै निस्किन्छ फेरि,
पावरफुल हुन्छ है।
ऊ जस्तै निस्किन्छ फेरि। नमुना देखिन सकिन्छ जापानमा चाहिँ हामीले चाहिँ कमसेकम 60 वर्ष यहाँ पछि देख्नु सकिन्छ होइन।
60 वर्ष
पछि कस्तो छ, भर्खर केटीले जस्तै कपडा लगाएर होइन हिँडिरहेको छ कि माया अब के भन्ने र।
पछाडिबाट हेर्दा सारिन, अगाडिबाट हेर्दा झन्डै मरिन।
सही हो, सही हो। के अरे
त भन्दैन।
फेरि भन न, पछाडिबाट हेर्दा करिना केफ होइन, के के हो?
करिना।
करिना, अगाडिबाट हेर्दा धन्नै मरिना। सेम हो, सेम हो, सेम सेम, सही हो, सही हो।
उखान टुक्का।
उखान टुक्का सही छ, यस्तो मान्नुपर्छ ल। अब बिस्तारै बिस्तारै आइफोन किनेर आइफोनबाट गराउनुपर्छ। तपाईँहरूको साथ सपोर्ट चाहियो भने होइन, चाहनु मलाई चाहना छ होइन, तपाईँहरू साथ सपोर्ट दिनुहुनेछ भनेर। बिस्तारै तपाईँहरूले राम्रो भ्युज राम्रो आयो भने होइन, अनि तपाईँहरूले सब्सक्राइब गरेर यस्तो राम्रोसँग मलाई सपोर्ट गर्नुभयो भने चाहिँ बिस्तारै मैले आइफोन किनेर राम्रोसँग भिडियोहरू राम्रो हुन्छ नि त आइफोनबाट, वा गोप्रो किन्न पनि सक्छु होइन। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने आइफोन वा गोप्रो त म अनिवार्य किन्छु कि। राम्रो सपोर्ट आउनु पऱ्यो। तपाईँहरूले यदि सपोर्ट गर्दै भएको छ, अझै अझै सपोर्ट चाहियो क्या, थोरैको थोरै मराइले भएन क्या होइन।
अब आफू पनि राम्रो गर्नु पऱ्यो।
हुन त मान्छे पनि राम्रो नभएर नि होला, के अरे भिडियोहरू पनि राम्रो नभएको होइन।
कन्टिन्यू गर्नु पऱ्यो।
त्यही पनि म भिडियो कन्टिन्यू तपाईँहरू साथ सपोर्ट नभएर नि हो कि मैले भिडियो कन्टिन्यू गरेको छैन नि त। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने म चाहिँ भिडियो कन्टिन्यू गर्छु नि त, अनि त्यसले गर्दा तपाईँहरूलाई पनि राम्रो हुन्छ होइन। सो this यो चाहिँ के माटो अरे, रेड लाइन area चाहिँ यो चाहिँ पर्छ होइन। हामी चाहिँ रेड लाइन एरियामा छौँ अहिले चाहिँ। यहाँ चाहिँ अझै टाइम अलिअलि यसको यहाँ चाहिँ अलि टाइम भएको छैन, अहिले चाहिँ अलि बिजी रोड भइसकेको छ अलिअलि हल्का फुल्का।
टाइम भएन।
अगाडि देख्न सक्नुहुन्छ, पछाडिबाट हेर्दा कटिना के, अगाडि हेर्दा झन्डै मरिना भन्ने महिला यही हो।
फुल किनेर
हामी चाहिँ अहिले सर आएको छौँ ककुरा एकीको अगाडि है, ककुरा एकीको अगाडि। अनि यहाँदेखि हामी जान्छौँ चार्ज टाउन। चार्ज टाउनमा मेरो मोबाइल छुटेछ नि त, साइकलमै मोबाइल छुटेछ, अनि त्यसमा साइकल ल्याइन्छ। अनि त्यसपछि चाहिँ बेलुका पख हामी रेड लाइनतिर आइन्छ आज। ऊ भित्र हेर्न भित्र ए
त्यता छिर्ने अवकाश छैन अहिले भित्र छिर्ने अवकाश छैन हो।
हँ?
हेरेर मिल्ने हो नि।
पहिला पैसा हेरौँ न, पैसा हेरौँ न, पैसै छैन। ए अलिकति गोजाइमास्ता। अरू
पर्पो झानिदिनुपर्छ क्या हो,
पर्पो झानिदिनुपर्छ क्या। ए यस्तैहरू यस्तै बसेको हुन्छ नि उनीहरूले क्या। अनि त्यसपछि म्यासेज गर यताउता भन्दो रहेछ। मैले एउटा कसको भ्लगमा देखेको थिएँ यसरी, भ्लग भन्दा नि जापानिजकै भ्लग हो। अनि त्यसको सुरु गरेको थियो कि। अनि त्यसपछि चाहिँ हँ खुले बन्द भइसक्यो, बन्द भइसक्यो यार।
जाउँ खुले।
तर यहाँको मान्छेहरू कसरी यङ हुन्छ क्या, यस्तो यङ है। बुढा हुन पनि अब कम्ती नि 30-40 वर्षको उमेरको र हाम्रो अनुहारको यस्तो छ नि, हाम्रो अनुहारको जस्तो त 40 वर्ष हुन्छ यहाँ है। कसरी हुन्छ हौ जापानिज? दोस्त आधा नखाओ वा जीवन किराइदेस् यो चाहिँちょっとこのビデオ見てからコメント書いてもらいましたね。आज टाउन आइयो यार है। अब मोबाइल छ कि नै भन्ने हेर्ने हो कि होइन।
अँ।
मोबाइल चाहिँ यार अघि यही छोडेर गयो यार एउटा मोबाइल। मैले जहिले पनि एउटा मोबाइल ल्याएर हिँड्थेँ कि जस्तो यार।
त्यो मोबाइल छोडेर चाहिँ चाँडै आउनु पऱ्यो।
अनि त्यही भएर अनि मोबाइल छोडेर छिटो आउनु पऱ्यो नि त, नत्र त हामी त रेड लाइट एरिया सब हेर्ने होइन, यताउता भरेर आएको नि हल्का फुल्का हेर्थ्यो, नत्र त्यस्तै हो। यहाँ गर्मीले तात्तिएर फुट्ला नै होला त, त्यहीँ छ मोबाइल चाहिँ। हाई हाई मोबाइल झन् कसैले ल हेर, जापानमा यो कुरा चाहिँ हो के।
जापानमा यो कुरा
हामी कति घन्टा भुल्यो, 3-4 घन्टा भुल्यो है, 3-4 घन्टा भुल्यो है। हामी बिहानतिर निस्केको, गएकोबाट आएर अहिलेसम्म मोबाइल यहीँ छ कि। आमामा मोबाइल तात्तिएर यस्तो भए जे होस् 1000 रुपियाँ छ नेपालको, नानो कार्ड छ।
मलाई रुनु मन लाग्यो यार नेपाल पैसा देखेर।
किन ए नेपाल गएको याद आयो?
याद आयो नि त।
ल ठिक छ। अनि अब चाहिँ हामी के खान जाने? बेन्तो?
बेन्तो।
हँ?
बस बेन्तो।
अब बेन्तो खाइन्छ। बेन्तो खाने कि म्याग खाने? मलाई त्यति बेन्तो खाने मन छैन। बेन्तो खाएको छैन तिमीले भनेको बेन्तो त। त्यही पनि टेस्ट गरिदिउँ, धेरै खाने मन छैन मलाई चाहिँ।
हो।
अँ बरु एउटा बियर ल्याएर तल्तिर उमीतिर बस्थ्यौँ। के छ? बियर ल्याऊँ एक घन्टा, अनि तल्तिर गएर बस्थ्यौँ।
ल।
फाइनल्ली आयो रुममा
आइसक्यो होइन। अनि आजको चाहिँ यो रमाइलो भयो होइन। अनि त्यसपछि चाहिँ आज साथीहरूसँग यसो हिँड्दा यताउता डुल्दा रमाइलो भयो। आजको लागि भिडियोको लागि यति गरौँ होइन। अनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला जति सक्दो होइन। हस् त धन्यवाद।